तपाईँले मलाई अहिले माया गरे जसरी माया गर्नुहुन्छ?
एकदम मेरो भने नि, मेरो सास रहेसम्म मेरो माया तिमीलाई नै भयो।
म नि भगवान्लाई यो प्रार्थना गर्छु कि तपाईँ ठिक होस्, ठिक हुन्छ भन्ने प्रार्थना गर्छु होइन। के गरी तपाईँ ठिक हुनुभयो होइन, ठिक भएर अब हामी जस्तै हुने भएपछि मलाई डर लाग्छ कि तपाईँले चाहिँ कतै म त मर्नुहुन्न नि।
नै मैले भने नि, म जस्तो सुकै अवस्थामा हुँ, योभन्दा राम्रो अवस्थामा हुँ, म धेरै सम्पत्ति कमाउँ, तर तिमीले मलाई हेर्दाखेरि पुरानै बिक्रम, जुन अहिले अवस्थाको बिक्रम पाएको छौ त्यस्तै अवस्थामा पाउनेछ जिन्दगीभरि।
साँच्चै हो नि?
तिमी, मैले भने नि, मेरो साथ सपोर्ट तिमीलाई जिन्दगीभरि, जबसम्म म यो ढुकढुकीमा सास रहन्छ नि तबसम्म म तिमीलाई नै माया गर्छु, तिम्रो बारेमा मात्रै सोच्छु।
साँच्चै हो? कसम?
एकदम प्रमिस,
प्रमिस?
प्रमिस। विश्वास लाग्दैन ल, प्रमिस। धेरै माया लाग्छ तिमी।
अब चाहिँ विश्वास लाग्यो।
जस्तो सुकै हौँ, जुनसुकै अवस्थामा पनि मैले अघि नै भनेको छु नि, भनिराखेको छु पनि, म राम्रो हौँ, म राम्रो भएर अनि म राम्रो भएको देखेर सबैजनाले चाहे जस्तो सुकै टप टप मान्छे हुन्छ नि, जुन फेमस मान्छेहरूले प्रपोज राखे पनि नो वे, त्यहाँ कुनै ओन्ली तिमी मात्रै छौ यो ढुकढुकीमा, तिमीलाई मात्रै राख्छु, अरू भनेको नो इन्ट्री।
No entry. हेर्नु न बेबी, तपाईँलाई एउटा दिदीले यहाँ कति राम्रो ज्याकेट लगाइदिनु भएको छ, हेर्नुहुन्छ? राम्रो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो भन्दा पनि ल्याउनु दिदीलाई चाहिँ धेरै धन्यवाद छ है हाम्रो।
अनि
यसरी नै साथ सहयोग दिइराख्नु भएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले। हामी पनि पछि अवश्य पनि ठिक त अवश्य पनि हुन्छौँ, अवश्य पनि ठिक भयो भने हामी पनि यसरी नै दिन दुखी गरिबी असहायलाई राम्रोसँग हेर्ने, राम्रो गर्ने, राम्रो काम गर्ने। जुन अहिले हाम्रो अवस्थामा सम्पूर्ण आफू दुखी भएर पनि हाम्रो दुःखलाई छोप्नु भएको छ, हाम्रो दुःखलाई सहयोग गर्नुभएको छ। एकदम हामी पनि पछि गएर यस्तै दिन दुखी असहायलाई सहयोग गर्ने हो।
हुन्छ नि,
तिमी रेडी छौ नि सहयोग गर्ने?
छु नि एकदमै। कहिले हजुर ठिक होला र अनि हामी जस्तै गरिब दुखीलाई सहयोग गर्नु पाउला भन्ने आशमा बसिरहेको छु। त्यो अवश्य पनि हाम्रो पुरा हुन्छ।
अवश्य पनि सकेसम्म आफूलाई ठिक गराउने, अनि त्यसपछि अरू सबै दिन दुखी असहाय गरिबीहरूलाई हुन्छ नि, जुन अहिले हामीलाई सहयोग गर्नुभएको छ नि, त्यसै नै हामीले पनि उहाँहरूलाई हेल्प गर्ने। एकदम कोही दिन दुखी देख्यो भने उनीहरूलाई आफूले सकेको जुन साथ सपोर्ट दिने, सहयोग गर्ने है।
हुन्छ,
कस्तो लाग्यो मेरो विचार?
एकदमै राम्रो।
अन्त राम्रो सोच्छु, पहिला आफूलाई निको बनाउने, अनि त्यसपछि हामी धेरै दुखीहरूलाई, यस्तै पीडामा परेकाहरूलाई थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ हामीले पनि थोरै सहयोग, यस्तै अब नाङ्गिएकालाई लुगा दिने, खाना नपाएकोलाई एक छाक मिठो खाना दिने, अनि यस्तै असहायलाई सहारा दिने, यस्तो काम गर्ने।
हस्
एकदम ठुलो सोच छ मेरो, जुन म अहिले पीडा भोगिरहेको छु नि, यस्तै मलाई सहयोग गरे अनुसार उहाँलाई सहयोग गरेर मलाई जस्तो पीडा अरूले नभोगोस् जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ आफूलाई राम्रो भएपछि धेरै असहाय दिनदुखीलाई सहयोग गर्छु नि है।
हस्,
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।
नमस्कार छ यहाँहरू दुवैजनालाई।
नमस्कार।
नमस्ते।
चिसो बढिरहेको छ, टिनको कोठा छ, अब बिरामी हुनुहुन्छ, सुरु गरिहाल्छु। पछिल्लो समय अलिक परिवारमा पीडा भयो, गाह्रो भयो भन्ने पनि सुनेको थिएँ। आमा पनि अलिक बिरामी हुनुहुन्छ अरे, भनिदिनुहोस् न के भएको?
हजुर, जुन हामीले पहिल्यैदेखि सोचेका थियौँ दसैँ चाहिँ यस्तो मनाउने, राम्रोसँग मनाउने, पीडा भए पनि लुकाएर राम्रोसँग रमाइलो गर्ने भनेर सोचेका थियौँ। तर अचानक टिका भोलि जस्तो छ भने आज जस्तो बेलुका मम्मीलाई जुन पहिला मानसिक रोग थियो त्यही मानसिक रोग पल्जिए जस्तो भयो। जुन पहिलाको जस्तै हुने करिब करिब दबाई नपाएको भए त्यस्तै हुनुहुन्थ्यो र मलाई पनि चिन्नु हुँदैन थियो। जुन मम्मीले पहिल्यैदेखि चिन्ने कसैलाई पनि चिन्नु हुँदैन थियो। अनि त्यही राति अनि उसलाई टिचिङ हस्पिटल पठाएर अनि दबाई ल्याएर दबाई खुवाएपछि 2-3 घन्टापछि सुत्नुभयो। सुत्नु भइसकेपछि लट्ठिनु भयो। लट्ठेपछि अलि अनि 1-2 दिनपछि अलि राम्रोसँग जस होसमा आउनुभयो अनि सबैलाई चिन्नुभयो। अनि जस दसैँ गइसकेपछि मात्रै राम्रोसँग बोल्ने अनि जस पहिलाको जस्तै बोल्ने उ गर्न थाल्नुभयो। जस दसैँ चाहिँ नरमाइलो भयो भनौँ न एक हिसाबले। मम्मीको त्यस्तो अवस्था हुँदाखेरि म यस्तो अवस्थामा एकदम गाह्रो प्लस नराम्रै भयो।
दसैँमा टिका लाउनु भएको थियो अघि,
हजुर, टिका।
त्यो दिन पनि मम्मी बिरामी हुनुहुन्थ्यो।
हजुर,
कसरी त्यो दसैँको दिनलाई सम्झ्यौँ न।
एकदम त्यो दसैँको दिन चाहिँ जुन हामीले चाहिँ टिका नलाउने भनेका थियौँ, मम्मी त्यस्तो अवस्था हुनुहुन्छ किन टिका लाउने भने। अनि पछि बाबाले कल गर्नुभयो, म टाढा छु, जस तिमीहरूले रमाइलो गरे पनि मेरो लागि रमाइलो हुन्छ भन्नुभयो। टिका लगाएर मलाई फोटोहरू हालिदेऊ न, म खुसी हुन्छु भन्नुभयो। अनि त्यसपछि हामीले चाहिँ खानासाना खाइसकेको थियौँ। होइन बाबा, हामीले त खाना खाइसक्यौँ, के टिका लगाएर फोटो हाल्नु, मेरो लागि सिर्फ रातो टिका मात्रै उ गरेर भए पनि दसैँ मनाएको भए पनि मना जस्तो गरेर पनि हालिदियो भन्नुभयो। अनि मम्मीलाई दबाई खाएर लट्ठिरहनु भएको थियो, उठायौँ। उठाएपछि मम्मीले जे होस् पुरै होसमा त हुनुहुन्थेन, दबाईले लट्ठ्याइरहेको थियो अनि बोल्न पनि गाह्रो हुन्थ्यो। अनि त्यसरी नै टिका लगायौँ, मम्मीकै हातबाट टिका लगायौँ अनि बाबालाई फोटो हालिदियौँ। त्यसरी नै जुन दुःखी भए पनि।
भनेपछि हामीले चाहिँ के बुझौँ भने बाबाको खुसीको लागि मात्रै टिका लगाउनु भयो होइन?
हजुर,
बाबालाई कमसेकम पनि छोरा छोरीले चाहिँ टिका लगाएको देख्दा पनि अलिकति भए पनि चित्त बुझ्छ होइन भन्ने लाग्यो कि।
एकदम। हजुर,
अब म मनुतिर आएँ। मनुको यो पहिलो दसैँ होला होइन, घर छोडेपछिको, माइत छोडेपछिको घरको होइन, पहिलो दसैँ नै विक्रमले नरमाइलो छ त भनिहाल्नुभयो होइन, मम्मी बिरामी होइन, अब श्रीमानको अवस्था यस्तो छ।
हजुर।
मैले सुनेको सत्य हो या झुटो हो थाहा भएन, तर तपाईँको माइतीले एक्सेप्ट गरेको भन्ने सुनेको थिएँ, त्यो विषयमा भन्न मिल्छ?
हस्।
भनिदिनुहोस् न।
दसैँ त अब नरमाइलो भए पनि रमाइलो गरेर मनायौँ होइन। अब दुःखमा पनि हाँस्न सिक्नुपर्छ मान्छेहरू भएपछि। माइतमा चाहिँ पहिला चाहिँ जति नै आमा बुवाले कराउनुहुन्थ्यो, अहिले चाहिँ एकदमै खुसी हुनुहुन्छ। टिकाको दिनै मम्मीले र बाबाले भिडियो कल गरेर बोल्नुभयो, कहिले आउने भनेर सोध्नुभयो। दसैँमा पनि दसैँभन्दा अगाडि पनि हामीलाई आइज भन्नुभएको थियो, तर उहाँ बिरामी हुन्छ नि त, अनि गाडीमा लिएर जाने बेला अलिक सास रोके जस्तो हुन्छ, लिएर जान सक्दिनँ, त्यही भनेर अनि मम्मी बाबालाई पनि यो दसैँमा आउँदिनँ, अर्को दसैँमा चाहिँ हामी दुईजना नै आउँछु भनेर भनिदिएँ। अनि खुसी नै हुनुहुन्छ अहिले त, त्यस्तो केही गर्नुभएको छैन, राम्ररी नै बोल्नुहुन्छ।
भन्नुभयो। तपाईँसँग बोल्नुभयो, अब थोरै कुरा गरेँ, विक्रमसँग बोल्नुभयो कि भएन?
एकदम मसँग झन् धेरै खुसी हुनुभएर बोल्नुभयो।
सुरुमा उहाँको बाबा आमाले बोल्दा यहाँलाई के भनेर सम्बोधन गर्नु अथवा के भन्नुभयो?
हजुर
किनभने पहिलादेखि एक्सेप्ट नगरिरहेको अवस्था होइन, अब एक्सेप्ट गरिसकेपछि आफ्नो ज्वाइँसँग बोल्दाखेरिको पहिलो उहाँहरूको सम्बोधन।
हजुर हजुर, बाबु भन्नुहुन्छ, बाबु सन्चै कस्तो छ हजुरलाई भन्नुहुन्छ। अनि पछि पछि कुरा गर्दै गएपछि अब जे हुनु भइहाल्यो, राम्रोसँग गरेर खानु, अब पहिला करायो होला, सुरु सुरुमा आलो घाउमा करायो होला, त्यसो मनमा नलिनु, जहाँ भए पनि हाँसी खुसी रहनु। अहिले यतापट्टि पनि सबै मैले मेरो भाइ दाइ सबैलाई भनेको छु, एकदम राम्रो छ, मनुले राम्रो काम गरेछ, जोडी म्याच गरेको छ, ऊ सिर्फ ऊ हिँड्न मात्रै नसक्ने मान्छे राम्रो छ भन्नुभएको थियो। अनि म पनि धेरै खुसी भएँ। जुन पहिला गाइलो म त डर थियो कहिले पनि एक्सेप्ट गर्नुहुन्न भन्ने डर थियो, तर यति छिट्टै एक्सेप्ट गर्नुभयो, एकदम धेरै खुसी छु एकदम।
खुसी हुनुहुन्छ है। मनु, अब चाहिँ के छ तिहारमा होइन, घरमा अब यहाँ श्रीमान माइतमा दाजुभाइ पनि हुनुहोला, के गर्नुहुन्छ तिहार कसरी मनाउने?
तिहारमा पनि मम्मीहरूले त आइज भन्नुभएको छ, दाईलाई टिका नलाएको 5 वर्ष भयो, अनि दाई भर्खर विदेशबाट आउनुभएको थियो, अनि आउनु भन्दै हुनुहुन्छ टिका लाउनुलाई। अब अनि हाम्रो टिका टालो नगरेसम्म माइतीको मुख हेर्नु हुँदैन भन्ने कुरा छ, अनि त्यही भएर पनि जान पनि सक्दिनँ। अनि के गरी गयो भने पनि अब मैले धेरै ठाउँमा भनेको छु, मिडियाहरूमा पनि भनेको छु, कुनै राम्रो थेरापीको हस्पिटल देख्नुभयो भने हामीलाई सम्पर्क गर्नु भनेर भनेको छु। के गरी म गएँ भने अनि अब राम्रो हस्पिटलको कुनै ऊ आयो भने हामीले लिएर जानुपर्छ उहाँलाई, त्यही भएर अनि आमा बुवालाई चाहिँ म यसपालि आउँदिनँ, अर्को दसैँमा चाहिँ तिहारमा चाहिँ आउँछु भनेर भनेको छु।
भनेपछि म एक्लै आउँदिनँ, मेरो श्रीमान साथमा लिएर मात्रै आउँछु
हजुर हजुर। मम्मी बुवाले त ज्वाइँलाई पनि लिएर आइज, अहिले नै आउँदाखेरि नै ज्वाइँलाई लिएर आए हुन्छ भन्नुभएको थियो। अनि हामी चाहिँ नजाने भन्यौँ, के गर्ने हस्पिटलको राम्रो कुरा आयो भने त लिएर जानुपर्छ नि, त्यही भएर आउँदिनँ भनेर भनिदिएँ।
है। ओके, अब चाहिँ त्यसपछि अहिले अब बस्ने समय, यहाँ गीत सङ्गीतको कुरा गरौँ। बिक्रम, के के गर्नुभएको छ गीतहरू?
हजुर, गीतहरू अस्ति भर्खरै एक दुई हप्ता अगाडि मैले जुन सुरुमा एन स्ट्रिट भन्ने एल्बम निकालेँ, त्यसपछि सबैले मन पराइदिनु भयो, एकदम धेरै माया गरिदिनु भयो। त्यसको लगतै त्यो रिलिज भएको एक हप्तामै फेरि अर्को गीतको अफर आयो, हाँस्दा हाँस्दै रुन पुगेँ म भन्ने लोकगीतको अफर आयो। अनि त्यो पनि राम्रैसँग गायो, रिलिज पनि त्यही एक हप्तामै रिलिज गरियो। फेरि त्यसपछि भनेको आधुनिक गीत, फर्स्ट आधुनिक गीतको अफर आएकोले त अनामनगर मेलोडी नेपालबाट रेकर्डिङ गर्न जस राम्रो भयो, रिलिज पनि भयो, राम्रो पनि भयो। जुन मैले फर्स्ट टाइम आधुनिक गीत रेकर्डिङ गरेँ अनि लोकगीतहरू पनि राम्रो भयो अनि आधुनिक गीत पनि त्यस्तै राम्रो भयो। एकदम जे चाहेको थिएँ बिस्तारै बिस्तारै जो भनौँ न केही कदम भए पनि हासिल हुँदैछ र कोसिस पनि गरिराखेको छु।
ओके, ठिक छ, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
Thank you.
अब थोरै इतिहास भन्न खोजेको यहाँको हिजोको जिन्दगीलाई सम्झौँ क्या। यहाँले जुन भिडियोहरू देखाउनु भएको थियो है, त्यो भिडियोमा यहाँ कुशल भन्न खोजेको नर्मल अवस्थामा हुनुहुन्छ, हातखुट्टा राम्रोसँग चलेको छ। भन्न खोजेको दुर्घटना हुनुभन्दा अगाडिका ती भिडियोहरू हेरेर आफ्नै भिडियोहरू हेर्दा आफूलाई कस्तो महसुस गर्नुहुन्छ अहिले आफ्नो अवस्था, हिजोको त्यो अवस्था?
एकदम महसुस त एकदम नरमाइलो फिल हुन्छ। जुन पहिला हाँस्ने डुल्ने, जो साथीसँगै डुल्ने हाँस्ने, जहाँ गए पनि जान सक्ने, जस्तो गीत पनि गाउनलाई सजिलो लाग्ने हुन्थ्यो। अनि त्यो अवस्था र अहिलेको अवस्था भनेको न त हाँस्न डुलेर हिँड्न सक्छु आफ्नो भनेको ठाउँमा, न त त्यो पहिलाको जस्तो हाई स्केलमा गाउन सक्छु। कोसिस त गरिराखेको छु, पहिला अलिअलि मात्रै गाउन सक्ने, अहिले कोसिस गर्दा गर्दै गीत रेकर्डिङसम्म गर्न भ्याएँ भने अवश्य पनि आवाज त म अवश्य पनि कोसिस गरी गरी पहिलाको जस्तै बनाउँछु भन्ने अठोट गरेको छु र कुनै दिन एकदम राम्रो भइहाल्छु नै जस्तो लाग्छ। कुनै दिन राम्रो भयो भने आफ्नै खुट्टाले आफूले चाहेको ठाउँमा जान सक्छु कि भन्ने आशा गरेको छु। पहिलाको भिडियो हेऱ्यो भने अलि धेरै नै मन दुख्छ भनौँ न। जुन त्यति बेला भनेको जोसँग नै हाँस्ने डुल्ने बोल्ने गरेको अहिले 2 वर्ष भयो एउटै बेडमा बसिराख्नु पर्दा अलि जस नर्भस फिल हुन्छ, तैपनि मन सम्हालेर बसेको छु।
ओके, अब मनुसँग सोधेँ। मनु, तपाईँले त अब उहाँलाई जुन व्हिल चेयरमै पाउनुभयो, देख्नु भएको होइन, मेरो श्रीमान पहिल्यैदेखि यस्तो थियो अथवा पहिला कस्तो थियो होला भन्ने त पक्कै थियो होला होइन? जब उहाँको कुशल अवस्था भनौँ, नर्मल अवस्थामा हुँदाखेरिको विक्रमलाई देख्नुभयो नि, र आज तपाईँ जुन अवस्थामा व्हिल चेयरमा जीवन बिताइरहेका विक्रमसँगको जीवन साथी सङ्गिनीको रूपमा हुनुहुन्छ, त्यो भिडियोहरू हेर्दाखेरि के सोच्नुहुन्छ?
पहिला चाहिँ अब कस्तो हुनुहुन्थ्यो त्यो त मलाई थाहा भएन, मलाई त थाहा भएको भने नि भिडियोमा हेरेर हो थाहा भएको। अहिलेको र पहिलाकोमा हेर्दाखेरि चाहिँ अनि सोध्छु म त्यो भिडियो हेर्छु, पहिलाको भिडियो हेर्छु अनि सोध्छु कहिले फेरि यसरी नै नर्मल भएर हिँड्न सक्नुहुन्छ, कहिले यसरी नै गाउँदै हिँड्नुहुन्छ, रमाइलो गर्दै हिँड्नुहुन्छ, आफ्नै खुट्टामा रमाइलो गर्दै हिँड्नुहुन्छ भनेर सोध्छु, धेरै सोध्छु। अनि त्यही पनि अब उहाँ यस्तै अवस्थामा हुनुभयो भने मैले चाहिँ मलाई कहाँ कहाँ जानु मन लागेको छ त्यहाँ त ठाउँमा चाहिँ म लिएर गएको नै छु। व्हिलचेयरमा भए पनि म गुड्काएर लिएर जान्छु उहाँलाई, जहाँ भन्यो भने म लिएर जान्छु। तर पहिलाको जस्तो चाहिँ अलिक उ नै छैन, सोच्दाखेरि पनि कहिले त्यस्तो होला जस्तो हुन्छु क्या। अनि म अवश्य पनि उहाँलाई त्यस्तो बनाउँछु। धेरैजना हुनुहुन्छ हामीलाई सहयोग गर्नेहरू पनि, धेरैजनाले हामीलाई थोरै थोरै सहयोग गरिदिनु भयो भने भोलि मैले मेरो विक्रमलाई त्यो थोरै सहयोग भोलि पर्सि जम्मा ठुलो धेरै भएर मैले त्यही सहयोगले, हजुरहरूकै सहयोगले हिँडाउन सक्छु। माया गरिदिनु होला। पहिलाको जस्तै बिक्रम अहिले जस्तै बिक्रम, पहिला जस्तै विक्रमलाई मैले फेरि देख्न पाऊँ, हजुरहरूले पनि देख्न पाऊँ भन्छु।
बिक्रम, के भन्नुहुन्छ?
एकदम खुसी लाग्छ उसको सोच विचार चाहिँ, उसको सोच विचारलाई एकदम महान लाग्छ मलाई। उसको सोच चाहिँ अवश्य पनि पुरा हुन्छ कि भन्ने आशमा छु। एकदम हृदयदेखि नै धन्यवाद दिन्छु उसलाई। त धन्यवाद दिने कुनै शब्दै छैन, धन्यवाद मात्रै शब्दले पनि पुग्दैन। जस मलाई यस्तो अवस्थामा पनि साथ दिन आएकी छिन् र मेरो हरेक दुःखमा साथ सपोर्ट गरिराखेकी छिन्। एकदम खुसी लाग्छ। पीडामा भए पनि उनको साथ पाएपछि जस्तो सुकै भए पनि दुःख भुलाएर ओठमा मुस्कान छर्न सक्छु उसको साथ पाएँ भने। अवश्य पनि सम्पूर्ण देश तथा विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनीको साथले गर्दा नै म अहिलेसम्म यहाँ छु। अब योभन्दा पनि राम्रो हुनेछु भन्ने अठोट गर्छु। उहाँहरूले जुन पठाउनु भएको सहयोगले नै मलाई राम्रो हुनेछ र त्यही सहयोगलाई मैले पछि गएर यस्तै असहाय दिनदुखीलाई सहयोग गर्न सकौँ, पीडामा परेकालाई हँसाउन सक्छु। जुन मलाई जस्तो पीडाहरूलाई नपरोस् भन्ने, मलाई जस्तै पीडाहरूलाई नपरोस् र पीडामा भएकोलाई एकदम साथ सपोर्ट दिने ठुलो इच्छा छ मेरो। जुन आफूलाई पहिला राम्रो बनाएर अनि हजुरहरूकै सहयोगले प्लस म पनि केही गरेर जस्तै दिन दुखीलाई नै सहयोग गर्ने इच्छा छ मेरो। कुनै दिन पुरा हुन्छ कि भन्ने आशमा छु।
दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको दसैँको विषयमा, यहाँहरूको जीवनको विषयमा र दुवैजनाको जुन सोच छ त्यो सोचको विषयमा थोरै कुराकानी गर्ने अवसर जुट्यो, त्यसको लागि दुवैजनालाई, यो कपाललाई।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।